तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
रोगान शेषान भंसी तुष्टारिष्टादि काम शुक्लान वेद तुमा श्रीतामी तुमा श्रान्ते श्रान्ते भ्रान्ते मजाले ल। अब को को यहाँ मिस्त्रीहरू पनि होला नि काम गर्ने छ, जो बोलाइदेऊ यहाँ टिका लगाउनु ल। जो जो छ नि यहाँ काम गर्ने लगाइदिनु, चिन्छ नि नानी ल।
पदाधिकारी साथै हाम्रा क्षेत्रीय सभासद पनि हुनुहुन्छ। तर कुनै पनि कार्यक्रम गर्नको अघि हामीलाई एउटा सभापतिको खाँचो पर्न जान्छ। सो र आजको दिवासी सभापतिको लागि म हाम्रा यहीँ स्थानीयवासी हाम्रा वरिष्ठ सल्लाहकार बुद्धिजीवी हुनुहुन्छ, उहाँ धेरै नै गाउँप्रति मरिमेट्ने विशेष श्रीमान भरत तामाङज्यूलाई म आजको सभापतिको भार अभिभार गरिदिन अनुरोध गर्दछु। र विशेष अब हाम्रो कार्यक्रमहरू होइन, विशेष हामी सबैभन्दा अतिथि देवो भव, जे भए तापनि हाम्रो संस्कार हाम्रो रीति परम्परा नै एउटा। त्यसै गरी हाम्रा क्षेत्रीय सभासद तपाईँ हाम्रो सभासद श्रीमान रतन थापाज्यूलाई, त्यसै गरी 43 नम्बर समष्टि वर्किङ प्रेसिडेन्ट श्रीमान डिबी सार्कीज्यूलाई अर्पण गर्नु। यसै गरी 43 नम्बर समष्टिका महासचिव श्रीमान काशीराम प्रधानज्यूलाई पनि खादा अर्पण गर्न अनुरोध गर्दछु। यसै गरी 43 नम्बर समष्टिका भाइस प्रेसिडेन्ट श्रीमान निमा तामाङज्यू, यसै गरी 43 नम्बर समष्टि युवा अथवा बडीका प्रवक्ता श्रीमान ज्ञानेन्द्र ठाकुरज्यूलाई पनि, यसै गरी गोरुबथान सब डिभिजन महकुमा समितिका प्रवक्ता श्रीमान राजु घिमिरेज्यूलाई पनि खादा अर्पण गर्न अनुरोध गर्दछु।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्कलन लिएर आएको नमस्ते गोरुबथान च्यानल भने अहिले भने 43 नम्बर समष्टि जोन एक अन्तर्गत यो बुढी खोलामा फेरि पनि यहाँ समाज घरको शिलान्यास कार्यक्रममा आइपुगेको छौँ र विशेष यहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टिका समष्टि समितिका युवा शक्ति अनि समष्टि समितिका पदाधिकारीहरूलाई यसरी यस शाखाको तर्फबाट यसरी यो खदा लगाएर स्वागत जनाइरहेको तपाईँहरूलाई दृश्य यहाँ तपाईँहरूलाई नमस्ते गोरुबथान च्यानल मात्र तपाईँहरूलाई म यसरी देखाइरहेको छु।
यसै गरी युवा मोर्चाबाट भाइ अरुणलाई पनि खादा अर्पण गर्न अनुरोध गर्दछु। यसै क्रमबद्धमा युवा मोर्चाबाट श्रीमान दीपक कार्कीज्यू सभापति, त्यसै गरी एसटिपिजी सरी राई उहाँबाट हुनुहुन्छ दिवी छेत्रीज्यू, उहाँलाई ट्रेड युनियनबाट, र हाम्रो उहाँ हुनुहुन्छ कन्डक्टर साहब, शाखा समिति प्रेसिडेन्ट,
र यसरी यहाँ शाखा समितिका पदाधिकारीहरू पनि हुनुहुन्छ, उहाँलाई खदा लगाएर स्वागत जनाइरहेको दृश्य तपाईँहरूलाई नमस्ते गोरुबथान च्यानल मार्फत देखाइरहेको छु।
हाम्रा गाउँका शाखा प्रेसिडेन्ट। यसै गरी यस कार्यक्रमलाई एक्सपोज गर्न, प्रसारण गर्न विभिन्न ठाउँमा लाई सहयोग पुर्याउने मिडियाकर्मी श्रीमान योगेश बाचना राईज्यूलाई पनि खादा समर्थन साथ दिइरहेको छौँ। अनि क्षेत्रीय सभासदको चुनावमा पनि तपाईँहरूले भन्नुहोस् घर घरमा उहाँहरू आइपुग्नु भएको थियो, तर तपाईँहरूले देख्दैछ विकासमूलक कार्यहरू अब बिस्तारै रूपमा तपाईँले वेबसाइट के अरे पेजहरूमा हेर्दै हुनुहुन्छ, विभिन्न ठाउँमा यस्तो कार्यक्रमहरू विकासमूलक कार्यहरू गरिरहनु भएको छ। उहाँले जुन चाहिँ सभासदको पिरियडमा उहाँले घर घरमा आएर भनेको वचनहरूलाई त्यो पूर्ण गर्दै जाँदैछ, तर एकैचोटि हुँदैन, बिस्तारो क्रमबद्ध भएर हाम्रो ठाउँ, हाम्रो जाति, हाम्रो गाउँ ठाउँलाई समृद्धि र शान्ति सुव्यवस्थाले अगाडि बढाउनुपर्छ भन्ने सोचमा निक्लिएको। त्यसले गर्दा आज यसरी कार्यक्रमहरू विभिन्न ठाउँमा भइरहेको छ, शिलान्यासहरू भइरहेको छ, त्यो कार्यहरू हुँदैछ, त्यो कार्यले समाजको विकासको अग्रपन्थीमा लानेछ भन्ने हामीलाई विश्वास छ। र त्यसैले तपाईँलाई रिक्वेस्ट छ, आउँ हामी एक छत्रमा बसेर हामी आफ्नो समाज विचार जो साँचो छ, साँचो निस्वार्थ भावनाले हाम्रो ठाउँलाई अगाडि बढाउँदैछ भन्ने छ भने उहाँहरूप्रति अगाडि बढौँ र उहाँहरूलाई साथ दिउँ। र आज त्यसको प्रतिफल हामीले देख्दैछौँ। अझै छ समस्याको पोका धेरै छ गाउँ बस्तीमा, तर एकैचोटि सबै कुरो एउटा जादुको छडी होइन, त्यहाँनिर त्यो सम्पूर्ण एकैचोटि हुने छैन, क्रमबद्धले हुनेछ। र हाम्रै तपाईँहरू हामीले नै जिताएको उब्रेको र उहाँहरूलाई नै हामी भनौँ न हाम्रो क्षेत्रीय सभासद श्रीमान रतन थापाको ज्यूको बाहुली मुखबिन्दुबाट नै सुनौँ उहाँले हामीलाई केही म्यासेज सन्देशहरू दिएर। हजुर, पूजा
यसरी यो शिलान्यास
कति हो? 60 रुपियाँको मात्रै होला।
क्षेत्रीय सभासद रतन थापाको बाहुलीबाट यसरी यहाँ
बनाउने मान्छे यसो बनाइदियो भनेर
1.5 बाई 1.5, 1.5 बाई 1.5 इन्टु कति भयो?
यस
1.5 इन्टु 1.5
3।
3 सभासद कोषबाट समाज भवनको शिलान्यास कार्यक्रमका सभापति, त्यसरी नै हाम्रो पार्टीबाट आउनुभएका आफ्नो आफ्नो ओहदामा बस्नुभएका सबैलाई मेरो सम्बोधनमा राख्न चाहन्छु। अन्त उपस्थित सम्पूर्ण गाउँलेवर्ग र विशेष विगतको दिनमा तपाईँहरूले जुन चाहिँ हामीलाई तपाईँहरूको समस्या राख्नुभएको थियो र त्यो समस्याको समाधान अब आज हामीले शिलान्यास गरेको छौँ र अब झट्टै तपाईँहरूको यो समाज घरको समस्या जुन चाहिँ छ यसको समाधान हुन्छ भन्ने मलाई लाग्छ। र यसको ठेकादार हाम्रो प्रकाश प्रधानज्यू हुनुहुँदो रहेछ र तपाईँले यहाँ गाउँमा शाखा कमिटी छ, नारी शक्ति, युवा शक्ति, प्यारेन्ट्स बडी र हाम्रो आशिष भाइहरू को को यहाँ हुनुहुन्छ र यसमा अहिले हामीले सुरुमै बुझ्न गयौँ पर्छ र कर्म गर्दै जाँदाखेरि जहाँ अप्ठ्यारो पर्छ हामीले काम गर्नु छोड्नु हुँदैन भन्ने उहाँको जुन सोच छ, विचार छ, त्यही सोच विचारलाई नै हामीले सिरोपार गरेर हामी पनि उहाँकै नीति, उहाँकै सिद्धान्तमा लागेर हामीले पनि यस ठाउँमा आउँदाखेरि हामी भाषण होइन, हामी एउटा कर्ममा विश्वास राखेर काम गर्छौँ र आउँदो दिनहरूमा तपाईँहरूको यो ठाउँमा के कस्ता समस्याहरू छ त्यो समस्याको हामी समाधान गर्नेपट्टि लाग्छौँ भनेर तपाईँहरूलाई हामीले वचन दिएको थियौँ र त्यही अनुरूप तपाईँहरूले हामीलाई त्यति बेलाको सभासद इलेक्सनमा पनि राम्रो मार्जिनमा विजय तुल्याउनु भयो र आज म यहाँ यो ठाउँमा बसेर तपाईँहरूलाई यसरी सम्बोधन गरिरहेको छु। यो सम्बोधन गर्ने मौका तपाईँहरूले दिनुभएकोमा तपाईँहरू सम्पूर्ण बुढीखोलावासीलाई आन्तरिक हृदयबाट म धन्यवाद पनि दिन चाहन्छु। अनि एउटा कुरो पनि भन्न चाहन्छु तपाईँहरूलाई।
नजरमा राख्दै यो एउटा सानो यो उद्घाटन समारोहमा उहाँहरू आएर हाम्रो गाउँलाई एउटा उपहार स्वरूप समाजघर प्रदान गर्नुभएको हामी धेरै धेरै गाउँवासी तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। उहाँहरू दीर्घ दिनदेखि उहाँहरू धाएर आउनुभयो, हाम्रो गाउँलाई उज्यालो दिनुभयो अनि हाम्रो उद्घाटन समारोहमा भाग लिएर उहाँको तर्फबाट हामीलाई एउटा उपहार स्वरूप दिएकोमा हाम्रो गाउँवासीबाट धेरै धेरै धन्यवाद दिँदछु। अनि भविष्यमा पनि अझै आशा राख्छु है तपाईँहरूको समक्षमा। विशेष हाम्रो चाहिँ अब मेन दुःख लाग्दो कुरो चाहिँ रोड भइदिए अति खुसी हुन्थ्यौँ। यो 3 किलोमिटर 4 किलोमिटर रोड थियो, रोड चाहिँ तपाईँहरूले गरिदियो भने हामी अति नै, किनकि यो रोड भएर सानो सानो स्कुले नानीहरू जान्छन्, रोगी बिमारी दुःख पाएको नानीहरू यही बाटो धाउँछन्। यो बाटो भएर जाँदा धेरै धेरै हिंसक जानवरको सामना गर्नुपर्छ। यसर्थ भविष्यमा चाहिँ हामी रोडको ठुलो आशा राख्दछौँ तपाईँहरू समक्षमा। तपाईँहरू दुःख नगर्नुहोस्, हामीले दुःख बिसायौँ है, तपाईँहरूलाई रोड बनाइदिउँ। धेरै धेरै धर्म हुन्छ। एउटा स्कुलको नानीहरू जान्छन्, रोगी दुखीहरू हस्पिटल जान्छन्, धेरै धेरै समस्या रोड ल रोड तपाईँ 3-4 किलोमिटर रोड छ। तपाईँहरू काइन्डली यसमा चाहिँ तपाईँहरूले यो बनाइदिँदा अति नै खुसी, अति नै खुसी, अति नै खुसी हुन्थ्यौँ हो। बरु अरू रूप अब साहुले त आउँदै जाँदै गर्छ, तर अरू रूप 3-4वटा साहुले जोडेर भने एउटा रोड चाहिँ बनाइदियो असल हुन्थ्यो भन्ने मेरो मन्तव्य, मेरो विचार हो। र उपरान्त अझै आशा राख्छौँ तपाईँहरूको समक्षमा। हामी त आशावादी त हौँ, तपाईँहरू गण्यमान्य व्यक्तिहरू तपाईँहरू अगाडि बढेर हाम्रो लागि।